खुसीको कुरा, खुसीको कुरा, धेरै खुसीको कुरा नेपाली क्रिकेट जगतको लागि, नेपाली फ्यानको लागि र यो सरकारले गरेको यतिको ठुलो पहिलो प्रोजेक्ट मिसन 300 दिन, 300 दिनभित्र आज अगस्त 2024 अगस्त 1 आज पहिलो दिन। अबको 300 दिनभित्र नेपाली जब नेपालले ओडिआई मान्यता प्राप्त गरेको अगस्त 1 2018मा नेदरल्यान्डसँग ओडिआई मान्यता प्राप्त गरेको आज 2024 अगस्त 1, 6 वर्ष भयो। 6 वर्षसम्म नेपालले कुनै पनि ओडिआई मान्यता प्राप्त गरेको दुईवटा क्रिकेट स्टेडियम छ, एउटा मुलपानीमा छ भने एउटा किर्तिपुरमा छ। तर दर्शक गएर हेर्नको लागि राम्रो, पानी पर्दाखेरि सुरक्षित भएर हेर्नको लागि, बसेर राम्ररी हेर्नको लागि प्याराफिट लगायत अनि पिचहरू सबै कुरा, स्कोर बोर्डहरू कुनै पनि व्यवस्थित थिएन। अब चाहिँ केपी ओली सरकारमा भएको बेला, विराजभक्त श्रेष्ठ खेलकुद मन्त्री भएको बेला र अहिले अब वर्ल्ड कप पनि, T20 world cup पनि नेपाल खेलेर आइसकेपछि सरकारले चाहिँ यो आर्थिक वर्षमा मिसन 300 दिन भनेर एउटा प्रोजेक्ट राखेको छ, जसमा टियुको आजैबाट काम सुरु भइसक्यो। टियुमा मान्छेहरू लागिसके। अनि फुडलाइटहरू राख्ने, प्याराफिटहरू राख्ने, 15,500 जति मान्छे बस्न सक्ने क्यापेसिटी, मिसन 300 दिन र 62 करोड जति लगानीमा फुल टियु क्रिकेट मैदानको आकार, नक्सा, मुहार परिवर्तन हुँदैछ। यसपछि अब हामीले नयाँ नयाँ ठुलो ठुलो टेस्ट नेसनहरूसँग नेपालको गेम, डे नाइट म्याचहरू मस्त छाता ओढेर प्याराफिटमा बसेर बदाम खाँदै हेर्न पाउनेछौँ। यो प्रोजेक्ट चाहिँ नेपाली दर्शकहरूको लागि, हाम्रो लागि, क्रिकेट खेलाडीहरूको लागि निकै खुसीको कुरा भयो। काम चाहिँ सुरु भइसक्यो। बवाले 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 मजा आयो है, बवाले खुसीको कुरा मिसन 300 दिन। अरू मुलपानी क्रिकेट ग्राउन्ड बन्न लागेको 30 वर्ष भइसक्यो। टियु क्रिकेट मैदान बन्न लागेको एउटा शताब्दी नै भइसक्यो। पहिले पहिले राणाहरूको छोराहरू खेल्थे त्यहाँबाट सुरु भइरहेको भनिसकेपछि अब मिसन 300 दिन राखिसकेपछि यतिभित्र चाहिँ कम्प्लिट गर्नुपर्छ है भन्ने एउटा माइन्डसेटले पनि काम हुने भयो। काम राम्रोसँग सफल होस् र मजासँग बसेर नेपाल भर्सेस ठुलो ठुलो टेस्ट नेसनहरूसँग ओडिआई किर्तिपुरमा खेलेको चाहिँ छिट्टै हेर्न पाइयोस् हामीहरूले।